दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। पार्सल र कुरियर सेवा प्रदान गर्न जर्मन कम्पनी DHL सँग सम्बन्धित कार्गो विमान दुर्घटना भएको छ। यो दुर्घटना लिथुआनियाको राजधानी नजिकै भएको हो। विमान एउटा घरमा खस्यो जसमा एकजनाको मृत्यु भएको छ। यो खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर उपस्थित भएका छौँ। यो दुर्घटनामा प्लेनमा सवार 3 जना भने बाँच्न सफल भएका छन्। दुर्घटनापछि 2 जनालाई तत्कालै अस्पताल लगिएको थियो भने एकजनालाई मृतक घोषित गरिएको थियो। विमानस्थल नजिकैको दुई तल्ले घरको माथिको भागमा कार्गो विमान दुर्घटना भएको हो। घटनामा केही व्यक्ति घाइते भएको बताइएको छ। लिथुआनियाको विमानस्थल प्राधिकरणले विमानलाई लाइपजिङबाट जर्मनीको भिल्नियस विमानस्थल उड्ने DHL cargo विमानका रूपमा पहिचान गरिएको थियो। घटनापछि अग्नि नियन्त्रकहरू तुरुन्तै घटनास्थलमा पुगेका थिए। अन्य आपतकालीन सेवाहरू घटनास्थलमा पठाइएको थियो। प्रारम्भिक अनुसन्धानले दुर्घटनाको कारण पत्ता लागेको छैन। घटनामा एयरलाइन्सबाट तत्कालै कुनै पनि प्रतिक्रिया आएको छैन। DHL समूहको मुख्यालय वोन जर्मनीमा अवस्थित छ। DHL का विमानहरू म्याड्रिडस्थित स्विफ्ट एयरद्वारा सञ्चालित छन्। दुर्घटना भएको विमान करिब 31 वर्ष पुरानो भएको बताइएको छ। विज्ञहरूले यस प्रकारको विमानलाई पुरानो संरचना मान्छन्, यद्यपि धेरै कार्गो विमानहरू त्योभन्दा पुराना छन्। प्रहरी आयुक्तले घटनाको जानकारी दिँदै विमानस्थलभन्दा केही टाढा विमान दुर्घटना भएको बताएका छन्। दुर्घटनापछि विमान करिब 100 मिटर तल झरेको थियो। सोही समयमा विमानको एक भाग आवासीय घरमा ठोकिएको थियो, जसका कारण घरका केही भागमा आगलागी भएको थियो। तर त्यो घटनापछि घरका बासिन्दाहरू भाग्न सफल भएका थिए।